उहाँ हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव सीपी गजुरेल।
कार्यवाहक महासचिव।
सीपी गजुरेल एउटा स्थापित नाम हो र उहाँ कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, नेपालको राष्ट्रियताको आन्दोलनमा पनि उहाँ निरन्तर रहनुभयो। प्रचण्ड बाबुरामहरूदेखि लिएर जुन माओवादी पङ्क्तिले देशघात गर्दै गयो त्यसका विरुद्ध उहाँले अन्तरसङ्घर्ष चलाइरहनुभयो र अहिले पनि चलाइरहनु भएको छ। जति बेला सन् 2015मा लिम्पियाधुरा लिपुलेक र कालापानीको विषय भारत चीन सहमतिको चर्चा चल्यो, त्यति बेला चिनिया दूतावासमा गएर ज्ञापन पत्र उहाँले दिनुभयो। ज्ञापन पत्र दिने क्रममा उहाँले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो र यसमा चीनले पुनर्विचार गर्नुपर्छ भन्ने धारणा पनि उहाँले तत्कालीन चिनिया राजदूतसँग उहाँले राख्नुभयो। उहाँ अन्तर्राष्ट्रिय विभाग प्रमुख हुँदा, माओवादीको अन्तर्राष्ट्रिय विभाग प्रमुख हुँदादेखि नै उहाँको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागसँग सम्बन्ध पनि छ र उहाँ पुरानो नेता पनि हुनुहुन्छ। आज मैले उहाँसँग लिम्पियाधुरा, लिपुलेक, कालापानी अहिले पछिल्लो जो सम्झौता भारत र चीनले गरे, चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणमा आएको समयमा जुन सम्झौता भयो, लिम्पियाधुरा, लिपुलेक, कालापानी जुन नेपालको भूमि हो त्यसबाट दुई देशले मानसरोवर जाने बाटो, कैलाश मानसरोवर जाने मार्ग निर्माण गर्ने सहमति नेपालको सहमति बिना गरे। यसप्रति नेपालले आपत्ति जनाउँदै पनि आएको छ, यहाँका देशभक्तहरूले पनि आपत्ति जनाउँदै आइरहेको अवस्था छ र यसै सन्दर्भमा मैले उहाँसँग कुराकानी गर्छु। तपाईँले त त्यति बेला 2015मै चिनिया दूतावासमा गएर पनि ज्ञापन पत्र दिनुभएको थियो, लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो, यसमा चीनले पुनर्विचार गरोस् भनेर। तर तपाईँको चीन त अहिले आएर त फेरि तपाईँको त्यसमा पुनर्विचार त गरेन, ऊ त अहिले त भारतले जस्तै एउटा विस्तारवादी नीति नै अँगालेर यो सम्झौतामा पुगे नि। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ त किन भन्दा लामो कम्युनिस्ट आन्दोलनबाट पनि आउनुभएको, माओलाई पनि बुझ्नुभएको, लिउ साओचीलाई पनि बुझ्नुभएको, देङ सियाओपिङहरू सबै अध्ययन गर्नुभएको, यसलाई कसरी हेर्नु भएको छ? त्यहाँबाट कुरा सुरु गरौँ।
अब यो विषय चाहिँ पहिलादेखि उठ्दै आएको हो। यो माओको पालामा पनि त्यो सीमा विवाद वार्ता हुन्थ्यो। त्यो बेलामा हामीले कुनै डकुमेन्ट त पढ्न पाइएको होइन, तर के भनिन्थ्यो भने माओ आफै उपस्थित हुनुहुन्थ्यो र चिनबाट गएको टोलीलाई उहाँले नै भेट्नुभयो र आफ्ना चाहिँ वार्ता टोलीकालाई चाहिँ निर्देशन उहाँले के भनेर दिनुभयो भने यो विषयमा चिन र नेपालको विषयमा जुन चाहिँ नि सीमाको विषय छ यसमा हामी उदार हुनुपर्छ है, तपाईँले त्यो ख्याल गर्नुहोला। हामीले उहाँहरूको जमिन एक इन्च पनि मिच्नु हुँदैन, किनभने हामीसँग आफैसँग पर्याप्त छ नि, किन चिनको सानो देशको चाहिँ मिचिरहनु पर्यो। त्यसकारण चाहिँ बरु हाम्रो अलिकति गएर के फरक पर्छ भन्नुहोस् त। तर चाहिँ नेपालको चित्त दुखाउने गरी हामीले चाहिँ त्यो जमिनमा चाहिँ गर्ने कुरा आउँदैन भनेर भन्नुभयो भन्ने सुनिएको थियो। र नेपालमा कतिपय मान्छेहरू उनीहरू कम्युनिस्ट त होइनन्, तर चाहिँ कोठामा माओको फोटो टाङ्ने ओर्ने त्यस्ता नेताहरू पनि नेपालमा पाइन्थे। अब अहिले त पाइन्छ पाइँदैन, भविष्यमा त त्यो त अलि सोच्ने विषय जस्तो भएको छ। तर चाहिँ त्यो सुनिन्थ्यो र नेपाललाई जहिले पनि चिनले यो भरोसा दिलाउँदै आएको थियो कि हामी छौँ नेपालको राष्ट्रिय स्वाधीनता जोगाउनको निम्ति, हामी आन्तरिक मामलामा हस्तक्षेप त गर्दैनौँ, तर नेपालको राष्ट्रिय स्वाधीनतामा खतरा पर्यो भने हामी पनि छौँ, छिमेकी छौँ, तपाईँहरूले याद गरे हुन्छ भनेर बारम्बार नेताहरूले भन्ने गरेका थिए। र यो चाहिँ जुन लिम्पियाधुरा, कालापानी, लिपुलेख, खास गरी लिपुलेखको जुन विषय उठ्यो, यो चाहिँ चिनको चाहिँ नि पहिलेको जुन यो भनाइ हो, गराइ हो, त्योसँग चाहिँ मेल खाएन। किन खाएन भने हामीले गएका थियौँ, म परिधि हामी अन्तर्राष्ट्रिय विभागका चाहिँ डेलिगेसन गएर हामीले त्यो आन्दोलन चलेको बेलामा राजदूतलाई भेटेका थियौँ। पहिले त उनले मसँग के भन्यो भने हाम्रो त्यस्तो लिने चलनै छैन, अब तपाईँ आइहाल्नुभयो, अब के गर्ने होला, ल मिलाउनुहोस् भन्नुभयो। त यो त चलन चलाउनु पऱ्यो नि, यो त राजदूतावासले त ज्ञापन पत्र त बुझ्नुपर्छ, तपाईँलाई त्यस्तो अवस्था नआएको होला, तर चाहिँ त्यो त चलन चलाउनु पऱ्यो, आवश्यकता पऱ्यो र हामीहरू आएको भनेपछि उहाँले त्यो बुझ्नुभयो र म जस्ताको तस्तै पठाइदिन्छु, म चाहिँ परराष्ट्र मन्त्रालय मार्फत चाहिँ यो हाम्रो सरकारकोमा पुग्छ, तपाईँहरूलाई म यो विश्वास दिलाउँछु भनेर उहाँले भन्नु पनि भएको थियो। र चाहिँ त्यो बेलादेखि हामीले विरोध गरेको हौँ। र अहिले चाहिँ हामीलाई पनि एउटा सरप्राइजै भयो, किनभने त्यो घटना भइसकेपछि त अरू त्यस्तो खालको चाहिँ गतिविधि केही पनि भएको थिएन। एकैचोटि चाहिँ नि दुई देशीय बिन्दु त्यसलाई मानेर अब हामी चाहिँ व्यापार चाहिँ व्यवसाय यतैबाट सन्धि यतैबाट गर्ने र हामी हाम्रो व्यापारको एउटा बिन्दु चाहिँ यो हुन्छ, चीन र भारतको व्यापारमा चाहिँ वृद्धि हुने एउटा ठाउँ यो हो भनेर चाहिँ गरेर दुई पक्षले नै लिम्पियाधुरा लिपुलेख, खास गरी लिपुलेखलाई चाहिँ यो चाहिँ भारत र चीनको दुईटाको चाहिँ बिन्दु हो, यसैबाट चाहिँ नि बाटो निर्माण गरेर रोड निर्माण गरेर हाम्रो व्यापार चाहिँ को भोल्युम चाहिँ बढाउन सकिन्छ, हामीलाई यही नै ठिक छ भनेर उनीहरूले चाहिँ त्यसलाई सम्झौता गरे। त्यो बेलामा चीनले चाहिँ न नेपाललाई सोध्यो, न पहिले चाहिँ त्यस्तो कुनै घटनाहरू भएको थियो कि थिएन भनेर जानकारी लिने कोसिस गर्यो। त्यो केही पनि नगरिकन एकैचोटि चिनिया विदेश मन्त्री उहाँ गएर दिल्ली गएर त्यस्तो सम्झौता गरेर आए। त्यसप्रति चाहिँ जोसुकै भए पनि त्यो चाहिँ अनुचित काम हो र हामीले चाहिँ हाम्रो एक इन्च जमिन पनि छोड्नु हुँदैन, चाहे त्यो भारतलाई होस् चाहे चीनलाई होस्।
अब यसलाई हेर्दाखेरि जस्तो सन् 1961 अक्टोबर 5मा जति बेला नेपालका राजा महेन्द्र हुनुहुन्थ्यो त्यति बेला चीनसँग सीमा सन्धि भएको रहेछ, त्यसको डकुमेन्ट नै छ। त 1961 अक्टोबर 5 को सीमा सन्धिमा राजा महेन्द्र र तत्कालीन चिनिया राष्ट्रपति लिउ साओची, त्यति बेला राष्ट्रपति चाहिँ लिउ साओची हुनुहुँदो रहेछ र त्यो समयमा कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको रहेको हस्ताक्षरको प्रतिलिपि नै छ। भनेपछि अहिले जो भारत र चीनबीच जुन सहमति भयो, यो सहमति त त्यो 1961 अक्टोबर 5मा राजा महेन्द्रसँग स्वयं माओ सेतुङ चिनिया कम्युनिस्ट पार्टीको अध्यक्ष रहेको अवस्था, लिउ साओची चिनिया राष्ट्रपति रहेको अवस्थामा गरेको सम्झौताको चिनियाहरूले उल्लङ्घन गरे भन्दा चाहिँ उपयुक्त हुन्छ कि हुँदैन? यो त उनीहरूले आफ्नै पूर्व राष्ट्रपतिले गरेको सम्झौता पनि त उल्लङ्घन गरेको कुरा भयो नि त, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो पनि त्यो सन्धिको कुनै पनि दुईटा त्रिदेशीय वार्ता हुन्छ या दुई देशीय खास गरेर सीमा सम्बन्धी जब वार्ता हुन्छ, त्यो वार्तामा टुङ्गिसकेपछि चाहिँ पछि हुने वार्ता चाहिँ त्यसैलाई आधार मानेर गर्ने गरिन्छ। त्यो अनन्त त हुँदैन कुनै पनि वार्ताको प्रक्रिया पनि। त्यो पहिले कहाँ गएर टुङ्गिएको थियो त्यहीँबाट अर्को वार्ता सुरु हुन्छ। यो नियम हो, अन्तर्राष्ट्रिय नियम हो। अब अहिले चाहिँ उनीहरूले चाहिँ नयाँ ढङ्गले चाहिँ वार्ता गर्छु भनेर त्यो हुँदैन, त्यसले मान्यता पाउँदैन अन्तर्राष्ट्रिय रूपमा र त्यो गर्नु हुँदैन थियो। र त्यतिखेर लिउ साउची आउँदा मैले अघि नै भनिसकेँ, यो चिनिया कम्युनिस्ट पार्टीको त्यतिखेर त्यसको नेतृत्वमा भएको सरकारको घोषित नीति नै थियो त्यो। नेपाललाई चाहिँ भारत मिच्या काम गरेको नहुने खालको सन्धि गर्नुपर्छ, त्यो कुरामा ध्यान दिनुपर्छ, सानो राष्ट्रको संवेदनशीलता हाम्रो छिमेकी राष्ट्रलाई चिटाउनु हुँदैन इत्यादि आधारमा आधारित सन्धि हो। त्यसकारण यो अहिले जुन भएको छ आफैले गरेको चाहिँ जुन प्रतिबद्धताको विरोधमा छ यो। र अर्को कुरो के भनेदेखि यो नेपाल र भारतको सम्बन्ध जस्तो नेपाल अहिलेको नेपालले चाहिँ कसरी दाबी पुर्याउन सक्छ त, यो त भारत र हामी मिलिहाल्यौँ भन्ने ठाउँ पनि छैन, किनभने यो सीमा निर्धारित भएको त 1816 को सुगौली सन्धिबाट हो, त्यसले
1816 को कृति सुगौली सन्धि पछिको सीमा हो।
पछिको सीमा हो।
अब अहिले पनि नयाँ नक्सा जो चीनले जारी गरेको छ, भारतको अरुणाचललाई उसले आफ्नो भएको नक्सा चाहिँ जारी गरेको छ।
त्यसो हुनाले चाहिँ त्यो भइसकेपछि त्यसले परिभाषित गर्ने चाहिँ पछिल्लो सन्धि त के भने 1816 को सुगौली सन्धि हो। त्यो सुगौली सन्धिमा लेखिएको कुरा के भने, अहिले त त्यो किताब खोज्न मलाई टाइम लाग्ला, अहिले म
मसँग छ सन्धिपत्र सङ्ग्रह छ योगी नारायणनाथको, म त्यो हजुरलाई ल्याइदिन्छु।
हो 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 त्यो चाहिँ त्यसमा के छ भने नेपालका राजाहरूले आफ्ना चाहिँ सन्ततिहरूद्वारा कालीपारीको जमिनमा चाहिँ आफ्नो सिमानाको दाबी गर्ने छैनन् भनेको छ। कालीपारीको जमिनको अब चाहिँ उनले चाहिँ आफ्नो हो भनेर दाबी गर्ने दाबी छोडिदिएछ भनेको छ सुगौली सन्धिमा।
सुगौली सन्धिमा।
भनिसकेपछि त त्यो सुगौली सन्धि अनुसार हो भने चाहिँ महाकाली नदी नै पर्छ नि हाम्रो, नदी पारिपट्टि भनेर किटान किन गरियो? नदी पारीको जमिन र त्यहाँका जनताहरूसँग चाहिँ त्यो गर्न अब छोडिदिनुपर्छ यहाँका राजाले भनेर चाहिँ किटान साथ गरिएको हुनाले हाम्रो दाबी चाहिँ कतिसम्म पुग्छ भने महाकाली नदी पुरै नदी हाम्रो भित्र पर्छ। सामान्यतया के के मानिन्छ भनेदेखि सीमाको नदी भइसकेपछि दुईतिरको आधा आधा भन्ने हुन्छ, तर नेपाल र भारतको सम्बन्धमा त्यो पनि छैन। किनभने किटान गरेर चाहिँ काली पारीका जनताहरूसँग भनेको छ, काली पारीका जनताहरूसँग सरकारसँग सम्बन्ध गर्ने छैनन्, आफ्नो देश हो भनेर त्यहाँ शासन गर्न कोसिस गर्ने छैनन् भनेको हो त्यो। त्यस हुनाले हाम्रो चाहिँ यो पछि महाकाली सन्धि गर्ने बेलामा यो प्रश्न उठेको थियो, तर चाहिँ कृष्णप्रसाद भट्टराईले चाहिँ नि सोझै पहिल्यै स्वीकार गरिदिए, सीमाको नदी भनेपछि त्यही हुन्छ, जे भए पनि आधा आधा हो भनिदिए पहिले।
अन्तरिम प्रधानमन्त्री हुँदै
अन्तरिम प्रधानमन्त्री हुँदाखेरि उनले भनिदिए। अब
त्यसको विरुद्ध मदन भण्डारीले ठुलो आन्दोलन पनि छेड्नुभयो।
उनले विरोध गरे, पार्टीमा पनि विरोध गरेर हामीले ठुलो आन्दोलन चलायौँ, देशभक्तहरू पनि त्यसमा चाहिँ सहमत भए। त्यसकारण चाहिँ त्यो उनले भनिदिँदा हामीले दाबी गर्ने ठाउँ छ नि, हुन त त्यो चाहिँ उनीहरूले एउटा आधार त त्यसलाई त बनाए, तर चाहिँ बढीभन्दा बढी उनीहरूले दाबी गरेको पनि के हो भने त्यो नदी चाहिँ आधी आधी हो भनेर दाबी गरेको पनि भारतले। लिपुलेख हाम्रो होइन भनेर त कहीँ पनि छोडेको छैन उनले, नेपालको हो भनेर दाबी गरेको अर्को कुनै सन्धि त उनीहरूले देखाउन सकेका छैन। र त्यसलाई उनले परिभाषित गर्दाखेरि यो नदी चाहिँ सीमा नदी परेको हुनाले आधी आधी पर्छ भनेर चाहिँ एउटा आत्मसमर्पणै हो त्यो पनि। त्यो भनिएकै छैन त्यो सन्धिमा, जे भनिएको छ त्यही लागू हुनुपर्ने हो। त्यस कारण अहिले हामीले दाबी गर्दाखेरि त हामीले चाहिँ त्यो अर्काको जमिन दाबी गर्ने कुरा नि भएन। पुरानो सन्धि चाहिँ अहिले नै खारेज गर्नुपर्छ भन्ने पनि आन्दोलन पनि चलेको छैन नेपालमा, हो त्यो इतिहासको विषय भयो। तर आफ्नो चाहिँ त्यही सन्धिमा भएको कुरा पनि त पाउनु पर्यो नि, त्यो पनि छोडिदिने त कुरा भएन। त्यसकारण चाहिँ यो अहिले जो भइरहेको छ नयाँ परिभाषा ल्याएर यसलाई आधी आधी नदी चाहिँ नि भनेर परिभाषित गरिएको छ। र त्यति मात्रै नभएर अब त लिपुलेख नै अब भारतमा पर्छ भन्ने जस्तो कुरालाई फेरि फेरि त्यसलाई चाहिँ चिनले समर्थन गरे जस्तो गरेर मजाले उनीहरू द्विपक्षीय सन्धिमा त्यो कुरो गर्छन्। अब त्यो थाहा छैन भन्ने कुरा पनि आएन चिनलाई त्यो कुरा
होइन, 1961मा लिउ साचीले राजा महेन्द्रसँग गरेको पछिल्लो हस्ताक्षर पनि छ नेपाल चीन सीमा सम्झौताको क्रममा।
हो
भनेपछि त्यो त थाहा नभएको कुरा त आएन नि, यो त चिनियाहरूको बेइमानी हो नि त भारतको जस्तै।
कुरा आएन। त्यस्तो गर्नु हुँदैन, किनभने हामीले फेरि राजदूतलाई ज्ञापन पत्रै बुझाएका हौँ। अब त्यसको साक्षी त मै नै छु।
जस्तो तपाईँको नेतृत्वमा चिनिया राजदूतलाई ज्ञापन पत्र पनि बुझाउनु भयो, चिनिया राजदूतले अब यसलाई हामीले हाम्रो दूतावास मार्फत चीनको परराष्ट्र मन्त्रालयमा पुर्याउँछौँ पनि भन्नुभयो। त्यति बेला उहाँले दिएको प्रतिक्रिया कस्तो थियो? जस्तो चिनिया राजदूतले दिएको प्रतिक्रिया,
अब उहाँको चाहिँ यो विषयमा त म आधिकारिक रूपमा केही भन्न चाहन्न, त्यो सरकारले निर्णय गर्ने कुरा हो। अब म त राजदूतले के गर्छु र, सरकारले जे गर भन्यो त्यही गर्ने हो। मैले मातहतको कर्मचारी हो म, मैले गर्ने त त्यति मात्रै हो।
सरकारको मातहतको एउटा कर्मचारी
यो विषयमा आधिकारिक म होइन पनि, मैले यो विषयमा केही भन्न पनि मिल्दैन। तर तपाईँहरूले दिनुभएको चिज सरकार कहाँ पुर्याइदिनु, तपाईँ आधिकारिक चाहिँ नि नेताहरू हो यहाँ देशको, म चिन्छु तपाईँहरूलाई। त्यसकारण चाहिँ तपाईँले दिएको कुरा आधिकारिक नै मानेर म त्यो चाहिँ पठाइदिन्छु भनेर उहाँले त्यो भन्नुभयो। उहाँसँग त्यतिखेर राम्रो सम्बन्ध पनि थियो उहाँ राजदूतसँग, उहीँ बस्यौँ गऱ्यौँ, हामीले चाहिँ गफसफ गरेर अनि त्यहाँबाट हिँड्यो। त्यसकारण उहाँले चाहिँ त्यो त्यति कुरा भन्नुभएकै हो। अब त्यो रिपोर्ट त उहाँ गएको छ, त्यो ज्ञापन पत्र पनि कहीँ न कहीँ त दर्ता भएर बस्यो होला,
होइन, तपाईँ जतिको सिपी गजुरेल जतिको लेभलको नेताले दिएको ज्ञापन पत्र त त्यहाँ पुगेको छैन भन्ने कुरा त भएन नि।
कुरा आएन,
फेरि तपाईँ त के भन्दा अब नेकपा सिंह माओवादीमा हुँदा पनि तपाईँ अन्तर्राष्ट्रिय विभाग प्रमुख हुनुहुन्थ्यो, चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुखदेखि लिएर विश्वका तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागसँग त तपाईँको राम्रो सम्बन्ध पनि थियो। त्यो कुरा त पुगेको छैन भन्ने कुरा त होइन।
भएन।
भनेपछि
त्यसकारण चाहिँ त्यो चाहिँ
अब अहिले हेर्दाखेरि जसरी हामीले हिजो भारतको हस्तक्षेपकारी नीतिलाई भारतीय विस्तारवाद भन्थ्यौँ, त्यही भारतको जस्तै विस्तारवादी नीति चीनले माओकालीन असंलग्न नीतिलाई परित्याग गरेर त्यो विस्तारवादी नीति अपनाएको हो भन्दाखेरि नेपालको सन्दर्भको अहिलेको घटनाले यो उपयुक्त हुन्छ कि हुँदैन?
अब अहिले त्यहाँ उनीहरूको त्यसमा त्रुटि चाहिँ भएको छ भनेर त सिधा भन्न सकिन्छ।
तर अब त्यति एउटा घटनाले चाहिँ विस्तारवाद हुनको निम्ति चाहिँ त्यसको चाहिँ क्यारेक्टर अरू धेरै कुराहरू पनि जोडिएर विस्तारवाद हुन्छ, एउटै मात्रै घटनाबाट हुँदैन। एउटा मात्रै घटनाबाट कहीँ मिस भएको हुनसक्छ अथवा ज्ञानको कमी हुनसक्छ अथवा एउटा सानो त्रुटि कहीँ हुनसक्छ। त्यसको आधारमा चाहिँ त मात्रै निर्णायक भन्न त मिल्दैन। तर जे होस् चिनले जुन गर्यो यसपालि त्यो चाहिँ गलत गरेको छ, यति कुरा चाहिँ हामी भन्न सक्छौँ। आफ्नै देशका चाहिँ महान नेताहरूले को निर्देशनमा भएको सन्धि, लिउ साउची जस्ता चाहिँ नेताहरूले गरेका सन्धिलाई चाहिँ आधार बनाएर सन्धि पछि हुने सन्धि सम्झौता गर्नुपर्नेमा अब भारतले चाहिँ भन्यो भन्दैमा चाहिँ त्यो गर्नु चाहिँ चिनको चाहिँ कमजोरी भएको छ। अब त्यसैको आधारमा हामीले विस्तारवादी त भनिहालेका त छैनौँ, तर चाहिँ चिनको यो चाहिँ नेगेटिभ पोइन्ट पो हो।
भनेपछि चिनले जो माओकालीन एउटा असंलग्न परराष्ट्र नीति थियो, जस्तो माओको के थियो भन्दा कुनै पनि कम्युनिस्ट पार्टीहरू सानो देश र ठुला देशको भनेर त्यो तलमाथि हुँदैनन्, बराबरी हुन्छन् र राष्ट्र पनि सानो र ठुलो हुँदैन, हरेकको स्वाधीनता चाहिँ बराबरी हुन्छ भन्ने जो माओकालीन एउटा असंलग्न परराष्ट्र नीति थियो त्यो चिनले परित्याग गरेको भन्दाखेरि त्यो उपयुक्त हुन्छ कि हुँदैन अहिलेको लिम्पियाधुरा लिपुलेख भारत चीन सम्झौतालाई हेर्दाखेरि?
अहिले नै त्यत्तिको आधारमा त अब भनिहाल्न सकिँदैन, तर एउटा आशंका पैदा चाहिँ त्यसले गरिदियो नि त। किनभने विगतमा भएका सन्धि सम्झौताहरूको आधारमा अघिल्लो सम्झौता गर्नुपर्ने त्यो कुरो त सामान्य नियमको कुरा हो नि। नभएदेखि अलिकति अध्ययन गर्न समय लाग्यो भनेर अध्ययन गर्न उनीहरूलाई केही अप्ठ्यारै छैन, त्यो त डकुमेन्टहरू उनीहरूले तुरुन्तै पाइहाल्छन्। साधन सम्पन्न भएको पार्टी हो, सरकार हो भनेपछि त अनि यो चिज किन भयो अथवा नेपालसँग के भएको हो, तपाईँहरूलाई पनि यहाँ राख्नुपर्छ कि पर्दैन, के कस्तो भएको भने त्यो त्रिपक्षीय पनि हुनसक्छ नि सन्धि। ल भारतले त मेरो हाम्रो हो भनिदियो अरे, त्यत्तिकै भरमा चाहिँ सबै कुराहरू टुङ्गो नलागेर नेपाललाई पनि राख्नुपर्छ भनेर के भन्नु पर्थ्यो नि
अनि त्यो त लिउ साउचीले गरेको हस्ताक्षरै छ।
हो भनेपछि त्यो पनि गरिएको छैन भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब उनीहरूको कहाँबाट त्रुटि भएको उनीहरूले गम्भीरतापूर्वक यसको खोजी तलासी गरेर यसलाई सच्याउनु पर्छ भन्ने चाहिँ हाम्रो माग चाहिँ त्यो हो। यो गल्ती भएको छ, सच्याउनु पर्छ।
जस्तो यही समयमा प्रधानमन्त्री ओली एससिओको बैठकमा भाग लिने, वास्तवमा यसमा बोलाएको त राष्ट्रपति रामचन्द्र पौडेललाई हो, तर अब राष्ट्रपति रामचन्द्र पौडेलले दोस्रो विश्वयुद्धमा जापानलाई परास्त गरेको 80औं वर्षगाँठको सैन्य परेडमा जो सहभागी गराउने चीनको कार्यक्रम थियो, उहाँले आफूले चाहिँ के भन्दा जापानबाट राजकीय सम्मान लिएको हुनाले त्यस्तो कार्यक्रममा जानु उपयुक्त नहुने भनेर उहाँका सल्लाहकारहरूले दिएको सुझाव अनुसार उहाँले क्यान्सल गरेपछि प्रधानमन्त्री ओली जानुभयो। तर उहाँको जस्तो द्विपक्षीय कुराकानी पनि भएर उहाँले लिम्पियाधुरा लिपुलेख र कालापानीको मुद्दा उठाएको कुरा पनि त्यहाँ आयो। तर चिनियाहरूले यो भारत र नेपालको मात्रै मामला हो, नेपालसँग हाम्रो पुरानो सम्बन्ध ऐतिहासिक आधारमा हुन्छ भनेर पन्छिएको कुरा आयो कि अब यो त के भन्दा नेपाल र भारतको मात्रै त होइन। 1961 अक्टोबर 5 मा राजा महेन्द्रले स्वयं लिउ साउचीसँग, चिनिया राष्ट्रपतिसँग गरेको हस्ताक्षर छ। लिउ साउची र महेन्द्रले हस्ताक्षर गर्नुभएको छ, काली नदी कालापानी र लिम्पियाधुरा नेपालको हो भन्ने कुरामा लिउ साउचीले गरेको हस्ताक्षर प्रमाणै छ। भनेपछि यो जो द्विपक्षीय भनेर चीन पन्छीले खोजिरहेको छ नि, यसलाई कसरी हेर्नु छ?
यो पनि यो बेठिकै भयो भन्ने लागेको छ, किनभने चिन पनि जोडिन्छ नि त्यहाँ जोडिए, किनभने त्यहाँ पटक पटक चाहिँ त्यहाँ वार्ता भएका छन्, सीमा सम्बन्धी सम्झौता भएका छन्, ती सबै निर्णयप्रति त अहिलेको नेतृत्व पनि जिम्मेवार छ नि, त्यो जिम्मेवारी उनीहरूले लिनुपर्छ। अब हुने सन्धि त त्यही आधारमा, मैले अघि पनि भने त्यही आधारमा हुन्छन्, अब त्यसैको निरन्तरतामा हुने हो सन्धिहरू भनेको। त्यस हुनाले चाहिँ त्यो अब यो उनीहरूको समस्या हो, हामीलाई चासो छैन केही पनि भनेर चाहिँ हुँदैन। उनीहरूले त त्यहाँ त आफ्नो भूमिका के हो, विगतमा चीन र नेपालको सन्धि सम्झौतामा कस्तो हुँदै आएको छ भनेर साक्षी बस्नु पनि आवश्यक पर्छ नि त। विवाद भयो भने भोलि त अन्तर्राष्ट्रिय रूपमा त त्यो पनि हो त, अन्तर्राष्ट्रिय अदालतमा गयो भने अहिले त त्यो गएको छैन र यो विवाद चाहिँ त्यो अहिले नेपाल र भारत चिनको बिचमा मात्रै छ अहिले, तर भोलि गएर त्यो संयुक्त राष्ट्रसङ्घमा त्यो हुन पनि सक्छ नि। अब भोलि यो चाहिँ तिनै अब चिन र भारत दुईटा मिलेर एकछिनको लागि अब हाम्रो चाहिँ लिपुलेखको दाबी नै सिद्धिन्छ त सिद्धिँदैन। त्यो त संयुक्त राष्ट्रसङ्घमा जाला, त्यहाँ मुद्दा पर्ला अन्तर्राष्ट्रिय अदालतमा र मुद्दा फैसला होला। त्यो बेलामा साथी त चिन बस्नै पर्छ नि, अरू त उपाय पनि छैन। हामीले फेरि चिनलाई यो चिनको कुनै सम्बन्धै छैन भनेर कहिले पनि भनेकै छैन। चिनको सम्बन्ध त त्यहाँ जोडिएको छ, त्यसकारण चिनले त्यो भनेर सुख पाउने स्थिति छैन।
त्यसरी पन्छिएर चिन चाहिँ अलग हुन सक्ने अवस्था चाहिँ छैन।
पन्छेर हुँदैन, त्यसको अन्तर्राष्ट्रिय दायित्व पनि पुरा हुँदैन। त्यसरी भन्न चिनले चाहिँ नि भनेर चाहिँ हुँदा पनि हुँदैन।
अब यस सँगसँगै जो एससिओको बैठक भयो, तपाईँ त अब कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख भएर धेरै कम्युनिस्ट पार्टीका नेताहरूसँग तपाईँले अन्तर्राष्ट्रिय सम्बन्धमा ज्ञान पनि हासिल गर्नुभएको छ। अब यसमा त हामीलाई त के भन्दा संसार बहुध्रुवीय विश्वतर्फ जानु सकारात्मक पाठ हो। अमेरिकी एकध्रुवी विश्व को वर्चस्व रहेको अवस्थामा त्यो संसार बहुध्रुवीय विश्वतर्फ गएको सकारात्मक पाठ हुँदाहुँदै अथवा यो अहिलेको चीनमा भइरहेको एससिओको बैठकका परिणामहरू सँगसँगै अब नेपाललाई त के भन्दा लिम्पियाधुरा कालापानी लिपुलेखको भारत चीन सम्झौताले पहिलो गाँसमै ढुङ्गा लाग्यो होइन। तपाईँको यो अहिले एससिओ बैठक र त्यसमा जो पछिल्लो डोनाल्ड ट्रम्पले 50% ट्यारिफ कर बढाइदिइसकेपछि जो मोदी चिनियासँग हात मिलाउन गएका छन्, रसियनसँग उनी हात मिलाउन बाध्य भएका छन्, यसलाई कसरी हेर्नु भएको छ भू राजनीतिमा?
अब यसमा चाहिँ दुई पक्ष छ। एक पक्ष के छ भने चीन र भारतको चाहिँ परम्परागत सम्बन्ध, वाणिज्य व्यापारहरू, सन्धि सम्झौताहरू, अझ खास गरी चाहिँ हतियार लिने काम, त्यो चाहिँ इन्दिरा गान्धीसँग चाहिँ जो 20 वर्ष सन्धि भयो रुसको, त्यहाँदेखि चाहिँ उनीहरूको सम्बन्ध प्रगाढ सम्बन्ध भएको छ।
रुसको
र अन्तर्राष्ट्रिय रूपमा भन्दाखेरि भारतलाई चाहिँ पहिले चाहिँ अमेरिकाको पक्षमा भनेर भनिन्थ्यो। इन्दिरा गान्धी आइसकेपछि चाहिँ उनीहरूले चाहिँ जुन 20 वर्ष सन्धि गरिसकेपछि भारतलाई चाहिँ के भने रुसको पक्षको भनेर शीतयुद्धकालमा पनि त्यही किसिमको व्यवहार गरिन्थ्यो र भारतको पक्ष भइसक्यो
पहिला नेहरू छँदा अमेरिकाको पक्ष भनिन्थ्यो, जब 20 वर्ष सन्धि इन्दिरा गान्धीले रुससँग गरिन् त्यसपछि रसियन उसमा गइन्,
गइन् र हतियारहरू पनि त्यताबाट चाहिँ आयो र त्यसको चाहिँ अन्त पाकिस्तानले पनि विरोध गर्यो, अरूले पनि विरोध गरे, हतियार धेरै किन आयो, के उद्देश्य हो भारतको भनेर। तर त्यो पनि नभएर त्यो चाहिँ हतियारहरू पनि उतैबाट लिए र हतियार एकपल्ट ठुलो मात्रामा लिइसकेपछि एउटा समस्या के हुने रहेछ उनीहरूलाई भने त्यो हतियारहरूलाई चाहिँ रिपेयर गर्नुपर्छ, त्यसै छोडिदिएर युद्ध भएर त्यो चलिरहेपछि चाहिँ ठिक हुने हो र चाहिँ त्यो युद्ध नभए पनि त्यो हतियारलाई त चाहिँ नि उ गरिरहनुपर्छ र त्यसको निम्ति चाहिँ सामानहरू चाहिँ अर्को देशको सामान त मिल्दैन थियो। त्यो भयो भने निरन्तरता त्यसले दिन चाहिँ एउटा मेकानिजम त्यो बन्दो रहेछ र चाहिँ पछिसम्म पनि त्यही थियो। पछि आएर चाहिँ जब यिनीहरूको अन्तर्राष्ट्रिय रूपमा त कम्युनिस्टको त गन्ध आउनु पनि हुँदैन, बिजेपीलाई त राससको अलिकति बोलबाला भएको अवस्था छ, आरएसएसको बोलबाला भएको हुनाले चाहिँ उनीहरूले त चिन त्यो कम्युनिस्ट भन्ने नाम लिन त चाहँदैन थिए, तर त्यो निरन्तरता त हुने भयो फेरि, त्यो त उनीहरू गरेको निरन्तरता
आरएसएसको बोलबाला भएको अवस्था, रुससँगको त्यो इन्दिरा गान्धीले गरेको सुरक्षा 20 वर्ष सुरक्षा सम्झौताको निरन्तरता
हो, निरन्तरता त छ। अब त्यसलाई अस्वीकार गर्न पनि मिलेन, त्यो एउटा बाध्यात्मक किसिमले गरिएको थियो। तर पछि आएर के भयो त भने अब यो यहाँ अन्तर्राष्ट्रिय रूपमा यो छलफल चल्ने गर्थ्यो, बहस हुने गरेको थियो कि अब चाहिँ कतातिर ढल्किन्छ त, अब भारत कता ढल्किन्छ भन्ने बहस चलिरहेको हुन्थ्यो। कता लाग्छ अब अमेरिकातिर लाग्छ कि रुसतिर लाग्छ त भनेर जुन बहस चल्थ्यो, त्यसमा चाहिँ त्यो बिचमा सन्तुलन जस्तो चाहिँ मिलाएका थिए यिनीहरूले। तर अहिले आएर उनीहरूको आफ्नो इन्ट्रेस्ट कहाँनिर जोडियो भने तेल र चाहिँ अरू तेल चाहिँ असाध्यै सस्तो गरिदियो पुटिनले चाहिँ
5 गुणा सस्तो, इरान र रुसबाट 5 गुणा सस्तो तेल लिन्छ भारतले।
तेल लिन्छ भारतले। भनेपछि त उसले राष्ट्रिय स्वार्थमा त के हुने भयो त भने किन अमेरिकातिर जाने, अमेरिकाले त अझ त्यसमा टारिफ जोड दिने भयो, उसले चाहिँ सस्तो तेल दिने भयो, आफ्नो राष्ट्रिय हितमा फेरि तेल कन्ज्युम गर्ने राष्ट्र चाहिँ ठुलो राष्ट्र पऱ्यो भारत पनि। त्यसकारण चाहिँ उसको अर्थनीतिमा त्यसले प्रभाव पार्छ, आर्थिक योजनामा उसको प्रभाव पार्छ, सामान्य होइन त्यो विषय चाहिँ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब चाहिँ त्योभन्दा अमेरिकाभन्दा राम्रो चाहिँ अब हाम्रो राष्ट्रिय हितमा चाहिँ रुसलाई समर्थन गर्ने हुन्छ भन्ने यिनीहरू आर्थिक कारणले गर्दाखेरि त्यहाँतिर ढल्के। सामान्यतया राजनैतिक कारणले ढल्किने हुन्छ, तर कहिलेकाहीँ आर्थिकले पनि ठुलो भूमिका खेल्छ,
अहिले चिनियासँगको मोदीको सम्बन्ध पनि त्यही हो,
त्यही हो, आर्थिक हो। त्यसकारण चाहिँ अब अझै त्यस्ता खुड्किलाहरू उहरू आउन त बाँकी नै छन् अब उसलाई, किनभने बिआरआईलाई फेरि उसले चाहिँ राख्न गर्न चाहेको छैन, इन्डियाले स्वीकारेको छैन अहिलेसम्म।
भारतले स्वीकारेको छैन।
र बिआरआईको चाहिँ फेरि भारत हुँदै चाहिँ उसले उतातिर पश्चिमी देशहरूतिर जाने भन्ने जुन एउटा नक्सा बनाएको छ, त्यसले गर्दाखेरि समस्या त्यहाँ आउने सम्भावना त छ। तर फिलहालको लागि चाहिँ अब युद्ध पनि भइरहेको छ युक्रेनसँग, यो बेलामा चाहिँ ऊ चाहिँ रुसको पक्षमा उभिनु भनेको चाहिँ प्रष्ट उसको चाहिँ अब उसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो ऊ चाहिँ रुसलाई मित्र रुसलाई बनाएर उसको दूरी चाहिँ बढाएको भन्ने नै बुझिन्छ, फेरि अमेरिकासँग दूरी बढेको उसको भन्ने पनि बुझिन्छ।
जस्तो तपाईँको यहाँनिर कहाँनिर भने जस्तो शीतयुद्धकालमा इन्दिरा गान्धीको समयमा भारत रुससँग नजिक भयो, त्यसपछि पाकिस्तान अमेरिकासँग नजिक भयो। सन् 2005 को 1991मा सोभियत सङ्घ विघटन भइसके भारतले सन् 2005मा भारत अमेरिका आणविक सम्झौता गर्यो, त्यो त्यहाँको लोकसभा उसबाटै पास गर्यो दुई तिहाईले। त्यसपछि पाकिस्तान चीन नजिक भयो, होइन, बिस्तारै चीन नजिक हुँदै गयो। भनेपछि अहिले जस्तो भारत र चीन अब एक ठाउँमा आउन लागेको अवस्था भयो, अमेरिका ट्रम्पले ट्यारिफ बढाइदिइसकेको छ। अब अहिलेसम्म त के थियो भने मोदीलाई धेरैले टर्कीको एर्दोगानसँग तुलना गर्छन् कि कहिले अमेरिकनसँग, कहिले रसियनसँग, कहिले चाइनिजसँग, कुनै पनि भर नभएको होइन, त्यस्तो पात्रको रूपमा टर्कीको एर्दोगन र भारतको मोदी उस्तै उस्तै भन्दा। तर अब अहिले अब मोदी के भन्दा चीनको काखमा चाहिँ पुगे। यो अवस्थामा जस्तो अब पाकिस्तानको के होला, बङ्गलादेशको के होला अबको रणनीति, अरू श्रीलङ्का, मालदिप्स, नेपाल, अरू सार्क राष्ट्रको भन्दा पनि जस्तो पाकिस्तान र बङ्गलादेशमा यसको प्रभाव चाहिँ कस्तो पर्ला, कसरी हेर्नु भएको छ? किनभने तपाईँले त शीतयुद्धकालदेखिको भू राजनीति हेर्नु भएको छ नि नजिकबाट,
अब यो चाहिँ के छ भने पहिला के अरे भारतको सम्बन्ध चाहिँ रुससँग हुँदाखेरि पनि अमेरिका र चिनसँग चाहिँ उसले सम्बन्ध बढाएको थियो, समानान्तर सम्बन्ध बढाएको थियो।
समानान्तर सम्बन्ध थियो
चिनलाई चाहिँ उसले चाहिँ अमेरिकालाई चाहिँ एन्टागोनाइज गरेको थिएन, अमेरिकाको सम्बन्ध पनि पाकिस्तानको रहि नै रहेको थियो। यतातिर चाहिँ रुसको पनि विरोधमा जस्तो त्यो खालको सम्बन्ध चाहिँ कायमै रहेको थियो। पछिल्लो चरणमा आएर मोदी यो भइसकेपछि चाहिँ त्यसले यो नयाँ जुन सम्बन्ध हो त्यसमा चाहिँ ठुलै अन्तर देखा परेन। किनभनेदेखि त्यहाँ जुन पाकिस्तानमा घटना घट्यो नि, त्यहाँ त टुरिस्टहरूलाई चाहिँ हत्या भयो। अब त्यो भारतले दोष कसलाई लगायो त भने त्यहाँको सरकारलाई लगायो, किन पहलगामको।
पहलगाम घटनाको।
उसले भन्दैछ यो त ती त हाम्रा पनि दुश्मन हुन्, हाम्रो देशका भयो त के भयो, हाम्रा पनि दुश्मन हुन्, ती त आतङ्ककारी हुन्, हामीले तिनीहरूलाई लगाएको त होइन, त्यो हाम्रै देशलाई पनि त्यस्तो तहस नहस पार्न खोजेका छन् तिनीहरूले भनेर ऊ भनिराखेको छ। तैपनि चाहिँ यो दोष तिमीहरूले लिनुपर्छ भनेर झन्डै झन्डै युद्ध नै सुरु भएको थिएन। त्यो भइसकेपछि चाहिँ अब पाकिस्तानको चाहिँ के देखिन्छ भने त्यही नीतिलाई कायम गर्ने, चिनसँग पनि सम्बन्ध नबिगार्ने, अमेरिकासँग पनि नबिगार्ने, अहिलेसम्म चाहिँ त्यो देखा परेर कोहीसँग पनि त्यस्तो गरेर नगर्ने नीति नै कतिन्जेल उनीहरूले चलाउँछन्, त्यही नीति नै चलाउन जाने कोसिस भइरहेको जस्तो देखिन्छ।
बङ्गलादेशको कस्तो होला, बङ्गलादेशको कसरी हेर्नु भएको छ?
अब
बङ्गलादेशको पनि भारतसँग टकराव छ। अब चीन र भारत एक ठाउँमा आउने बित्तिकै पनि जस्तो नेपालको लिम्पियाधुरा लिपुलेक जो नाकाको सम्झौता भारत र चीनले गरे नि, यो त दक्षिण एसियाका सबै राष्ट्रको लागि खतराको सङ्केत भयो। बङ्गलादेशलाई कसरी हेर्नु भएको छ, यो अवस्थामा कसरी जाला बङ्गलादेश?
बङ्गलादेशमा के भयो भने बङ्गलादेशको चाहिँ सम्बन्ध चाहिँ भारतसँग चाहिँ राम्रो रहेन। तर अब अहिले आएर चाहिँ के भन्नु फेरि त्यहाँ विद्रोह हुँदाखेरि चाहिँ शरण लिने देश चाहिँ इन्डिया नै बनाए।
शेख मुजिबसँग चाहिँ फेरि भारतको राम्रो सम्बन्ध रह्यो,
अन्त टुक्रियाकै अब इन्दिरा गान्धीले नै टुक्र्याउन सहयोग गरेको।
टुक्राउन सहयोग गरे। त्यसकारण चिन उसको यो बङ्गलादेशको पनि के छ भनेदेखि त्यो एउटा अन्तर्राष्ट्रिय मान्यताबाट जुन चल्नुपर्ने हो नि त्यो चलिरहेको छैन। एउटा सरकारमा आउँदाखेरि एकातिर ढल्किने, अर्को सरकारमा आउँदा अर्को ढल्किने, नेपालको जस्तो नै करिब करिब त्यहाँको स्थिति अस्थिर यो चाहिँ परराष्ट्र नीति जस्तो देखिन्छ उनीहरू।
नेपालको जस्तो,
किनभने कहिले चाहिँ अब
जस्तो पाकिस्तानको जस्तो स्थिर छैन बङ्गलादेशको।
बङ्गलादेशको त्यस्तो देखिँदैन, किनभने अस्ति पनि मान्छेलाई उनी चाहिँ भागेर शरण लिन ठान जाने देश चाहिँ इन्डियालाई बोलाउँछिन् भन्ने धेरैलाई लागेको थिएन, तर उनले चाहिँ अब बाध्यताले हो कि के हो, अब उनी इन्डिया नै गए। अब शेख मुजिब चाहिँ इन्डियामै बसेर त्यो सञ्चालन गरेका थिए, त्यो चाहिँ बुझ्न सकिने कुरा थियो। अब अहिले उनकी छोरीले चाहिँ अलिकति जुन स्टेप चालिन् त्यो एउटा चाहिँ नै मान्छेले पहिले नै अनुमान गरेको चाहिँ भन्दा अलि भिन्न खालको नै भयो उनीहरू।
अब यो तपाईँको चाहिँ भारत चीन एकता होइन, अब साना राष्ट्रकोहरूको राष्ट्रिय स्वाधीनतालाई माओकालीन नीतिमा असंलग्न परराष्ट्र नीतिको त्यो आधारमा बराबरी रूपमा अब यसलाई स्वीकारेर भएको एकता भएको भए त यो ठिकै थियो साना राष्ट्रको लागि। यसले त फेरि तपाईँको दक्षिण एसियाका साना राष्ट्रहरूमा यो भारत र चीनको जो हस्तक्षेपकारी नीति देखियो, यो पहिलो प्रारम्भ त नेपालबाटै भयो। यसले त फेरि साना राष्ट्रहरू पश्चिमतर्फ ढल्किने सम्भावना रहेन र यसलाई कसरी हेर्नु भएको छ?
अब यहाँ दुईवटा कुरा चाहिँ सोच्नुपर्ने स्थिति भएको छ यहाँको परराष्ट्र मामलामा। एउटा नीति के गर्नुपर्छ भने तपाईँले प्रश्न गर्नुभयो जस्तै अब कतातिर ढल्किने हो त यी साना देशहरू
किनभने साना राष्ट्र त लडेर त सक्दैनन्।
लडेर सक्दैनन् भनेपछि त्यो एउटा सोच्नुपर्ने भयो। अर्को चाहिँ चीन र भारत आफ्नै चाहिँ सम्बन्ध कति स्थायी हुने हो, किनभने अहिले त उनीहरूले के भनेका छन् भने राष्ट्रिय स्वार्थमा आधारित नीति अपनाएका भनेका छन्, तर त्यो त लामो समयसम्म चल्दैन नि। एउटा देशको निम्ति एउटा चाहिँ काम गर्दाखेरि राष्ट्रिय स्वार्थ पुरा हुन्छ भने अर्को देशको लागि अर्को काम गर्दा राष्ट्रिय स्वार्थ पुरा भएको हुन्छ। जब नीति नै त्यसलाई सिद्धान्तै त्यसलाई बनाइदिएपछि त त्यो टिक्ने स्थिति त भएन। ल भोलि उदाहरणको लागि चाहिँ त्यो चाहिँ अब रुसले धेरै सहयोग गर्न सकेन अरे भारतलाई, त्यो भारतलाई बढी सहयोग चाहिँ अमेरिकाले दियो भन्ने निम्ति अमेरिकातिर लाग्ने भएपछि त अन्त चीन र चाहिँ उसको सम्बन्ध पनि कस्तो हुने हो त भन्दा चाहिँ यो चाहिँ स्वार्थमा आधारित सम्बन्ध छ, त्यस कारण कुनै भर छैन। जस्तो हामीले अघि छलफल गऱ्यौँ नि
जस्तो नीति र एजेन्डाको आधारमा सम्बन्ध भएन कि स्वार्थको आधारमा सम्बन्ध
स्वार्थको आधारमा उनीहरूको सिद्धान्तै त्यही हो नि त। किन त्यस्तो भयो त भन्दाखेरि आफ्नो राष्ट्रिय स्वार्थ पुरा हुने भयो। किनभने अहिले मोदीलाई त प्रश्न गरिरहेछ नि अमेरिकनहरूले, किन गर्यो किन गर्यो भन्दा उसले त्यही भनेका छन् कि हाम्रो राष्ट्रिय स्वार्थमा आधारित भएर गरेका छौँ, अरू केही पनि होइन। किनभने तेल सस्तो पायौँ हामीले, त्यो चाहिँ हाम्रो राष्ट्रिय हितमा छ। अहिले चाहिँ ट्रम्पसँग लागेर त तेल पाइँदैन त्यो मूल्यमा त, त्यस कारण चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ त्यहाँबाट पुरा भयो, हामीले चाहिँ त्यसो गऱ्यौँ भन्ने जुन जवाफ दिन्छन् त्यसलाई लागू गर्ने हो भनेदेखि त भोलि जो जता मिले पनि त्यो चाहिँ ठिकै हुने, राष्ट्रिय स्वार्थ पुरा गरिदिएपछि भन्ने जस्तो कुरा आउने हो। त्यस कारण अहिले त्यो हेर्न बाँकी छ, त्यो स्थिति के हुने हो, उनीहरूको सम्बन्ध चाहिँ कतिन्जेल चल्ने हो। किनभने अब डोकलाममा चलेको त्यो उसमा उनीहरूको जुन हो त्यो पनि धेरै भएको छैन, त्यहाँ हताहती नै भयो।
होइन। एकजना इन्डियन कर्नल नै मारिए त्यहाँ,
किनभने अर्को कर्नेलले मारियो, अब त्यहाँ गोली बन्दुकहरू चाहिँ प्रयोग गर्न नपाइने इलाकामा गएर पनि अब चाहिँ तारले उ गरेरै चाहिँ त्यहाँ उनीहरूको चाहिँ दुवैतिरबाट क्षति भएको छ, त्यस्तो किसिमको चाहिँ नि हो।
होइन, दुईतिरबाट क्षति भएको छ। अहिले भारतको टेरिटोरीभित्र रहेको अरुणाचल भर्खरै ओलीको चीन बनाउनुभन्दा पूर्व चीनले एउटा नक्सा जारी गर्यो, त्यो मैले भिडियो पनि बनाएको छु मेरो यो युट्युब च्यानलमा। त्यो भारतको अरुणाचलको नाम उसले परिवर्तन गरेर झाङ्गान भन्ने राखेको छ चीनले, र सबै त्यहाँका क्षेत्रको नाम पनि चिनिया राखेको छ र अरुणाचललाई चीनको नक्साभित्र राखेको छ। तर यस विषयमा यति बेला भारतीय सञ्चार मिडिया सबै मौन छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यही हो, उनीहरूको यो अन्तर्राष्ट्रिय सम्बन्धको आधार चाहिँ केलाई बनाउने भन्ने कुरा आउँछ। यो कम्युनिस्ट देशहरू चाहिँ जसलाई हामीले सही कम्युनिस्ट भन्छौँ, माओकालीन चीन भनौँ कम्युनिस्ट, रुसकालीन स्टालिनकालीन चाहिँ नि रुस भनौँ, लेनिन स्टालिनकालीन रुस, उनीहरूको नीति चाहिँ के हुन्छ भने कमजोरलाई मद्दत गर्नुपर्छ।
कमजोरलाई सहायता गर्नुपर्छ र शोषण गर्ने दमन गर्नेहरूका विरुद्ध चाहिँ मोर्चाबन्दी गर्नुपर्छ भन्ने नीति हो। त्यो हाम्रो निजी स्वार्थ पुरा भयो, सस्तो पाइयो भनेर त्यतैतिर गयौँ भन्ने त्यस्तो जस्टिफिकेसनै हुँदैन कम्युनिस्टहरूको लागि। उनीहरूको लागि त के हुन्छ भने कमजोरलाई बचाउनुपर्छ र समानताको आधारमा सम्बन्धहरू हुनुपर्छ। त्यो चाहिँ कोही चाहिँ एकदम सम्पन्न भएको त्यो चाहिँ डर त्रासद्वारा चाहिँ त्यसरी सम्बन्ध निर्धारित हुनु हुँदैन भन्ने नीति हो। अब त्यो नीतिअनुसार चाहिँ चिन माओकालीन चिन चलेको थियो र सबैतिर त्यही किसिमले भएको थियो। अब अहिले त के छ भनेदेखि अब नारा पनि ठ्याक्कै मिल्यो नि त, भन्नुहोस् न। अब मोदी र उनको स्वार्थ चाहिँ के भयो भने राष्ट्रिय स्वार्थमा जोडियो। हुन त परराष्ट्र नीतिले चाहिँ राष्ट्रिय स्वार्थ पुरा गर्ने एउटा पक्ष त हुन्छ त्यसको, तर आँखा चिम्लेर त्यो अरू पक्ष जेसुकै होस् भनेर चाहिँ ठुला राष्ट्र भन्ने चाहिँ त्यो
तर राष्ट्रिय स्वार्थ आफ्नो पुरा गर्दा तेस्रो देशलाई हस्तक्षेप गर्नु त भएन नि त।
गर्नु भएन। तर त्यो ठुलो राष्ट्र पनि हो भन्ने त्यस्तो किसिमको सम्मान पनि पाउन खोज्ने, आफूले पनि त्यो त्यस्तो भूमिका खेल्ने त्यो त मिल्दैन। त्यसो हुनाले चाहिँ अहिले जुन चाहिँ सम्बन्ध भएको छ चिन र रुसको, त्यो कति स्थायी हुने, स्थायित्व ग्रहण गर्ने हो त्यसले भन्ने कुरो चाहिँ अहिले ठ्याक्कै निर्धारित भइसकेको छैन जस्तो लाग्छ।
तपाईँले यो माओकालीन कुरा गर्नुभयो, म त केशरजङ रायमाझीसँग पछिल्लो चरणमा केही समय रहेँ उहाँसँग। अब त्यो समयको अन्तर्राष्ट्रिय सम्बन्ध माओसँग उहाँ राम्रै सम्बन्ध भएको नेता हुनुहुँदो रहेछ। उहाँले भन्नुभएको थियो मैले माओलाई भेटेँ, मैले एक्लै पनि होइन, पुष्पलाल, पिबी मल्ल र मनमोहन अधिकारी चारजनाको टोलीले भेट्यौँ र माओले मलाई के भन्नुभयो भन्दा नेहरूभन्दा महेन्द्र प्रगतिशील हुन्, पार्टीहरू सानो ठुलो चाहिँ हुँदैन, अब अर्को कम्युनिस्ट मुलुक पनि छ, म एउटा चिठी लेखिदिन्छु, तिमी त्यससँग पनि आफ्नो सम्बन्ध विस्तार गर भनेपछि म रुस गएँ र मैले ख्रुश्चेभसँग सम्बन्ध विस्तार गरेँ। तर नेपालका उग्र वामपन्थीहरूले मलाई रुसपन्थी र दरबारिया भनेर चाहिँ प्रहार गरे होइन। वास्तवमा म माओले भनेपछि महेन्द्रसँग गएको हुँ भनेर उहाँले भन्नुभएको थियो, किनभने त्यति बेला भारतमा नेहरू थिए। नेहरूको के थियो भन्दा नेपाल खाने नै थियो नेहरूको नीति। पछि इन्दिराको पनि त्यही नै थियो, त्यो नसकेर अब त्यो एउटा माओकालीन चिनको कारण पनि हो, नेपाल सुरक्षित रहेको कारण। त्यो तपाईँको चाहिँ माओकालीन चिन र अहिलेको चिन, जस्तो रायमाझीसँग माओले भेट गरेर महेन्द्रलाई सहयोग गर भन्ने समयको चिन, अब लिउसाओ ची र महेन्द्रले गरेको सीमा सम्झौता, त्यसमा कालापानी लिम्पियाधुरा लिपुलेख जो नेपालको हो भने हस्ताक्षर गरेको त्यो चिन र अहिलेको तपाईँहरूको कम्युनिस्ट पार्टी, सानो पार्टी त सानो ठुलो हुँदैन, हिजो माओवादी ठुलै पार्टी थियो, तपाईँ ठुलै पार्टी हुँदाखेरि अन्तर्राष्ट्रिय विभाग प्रमुखको अध्यक्ष प्रमुख हुनुहुन्थ्यो त्यो पार्टीको, जबकि माओवादी संसदमा पनि सबैभन्दा ठुलो पार्टी थियो, जनमुक्ति सेना थियो, सबै कुरा थियो 64 पछि। त्यो चिन र अहिलेको चिनमा तपाईँले देखेको फरकपना के हो र जस्तो रायमाझीलाई कसरी हेर्ने?
रायमाझीजीको समस्या चाहिँ के हो भने उहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलनमा जुन विभाजन आयो नि, जुन विभाजन भयो रुस पक्ष र चाहिँ माओ पक्ष भनेर अन्तर्राष्ट्रिय विवादै चल्यो, ग्रेट डिबेट भन्ने महाबहस भन्ने चाहिँ चल्यो बहस, र कम्युनिस्ट पार्टीहरू विभाजित भए। कोही चिन पक्ष माओको नेतृत्व ठिक छ भन्ने भए, कोही चाहिँ यो चाहिँ उसको नीति ठिक छ, ख्रुश्चेभको नीति ठिक छ भन्ने भए।
रुसको शान्तिपूर्ण नीति ठिक छ भने,
त्यसमा चाहिँ उहाँ चाहिँ रुसको नीतिमा को पक्षधर सुरुदेखि नै, र मनमोहनहरू अरू अरू यी चाहिँ जुन पुष्पलालहरू हुन् त्यो माओ पक्षका हुन्। बिचमा कोही केही समयको लागि रहे, दुवैसँग चाहिँ हामीले सम्बन्ध गाँस्नुपर्छ भनेर पुष्पलालजीले पनि त्यो काम गर्नुभयो। तर चाहिँ पछि गएर चाहिँ उहाँ माओकै पक्षमा आउनुभयो। त्यसकारण चाहिँ रायमाझीजीसँगको चाहिँ अन्तर्विरोधको कुरा चाहिँ जुन हो त्यो चाहिँ उनी माओलाई मान्ने भएर भएको होइन, उनी चाहिँ ख्रुश्चेभलाई मान्ने भएर त्यहाँ सम्बन्ध चाहिँ त्यहाँ दरार पैदा भएको कम्युनिस्ट आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा त्यहाँबाट हो।
तर तपाईँको सम्बन्ध त फेरि ख्रुश्चेभसँग उहाँको माओसेतुङले नै चिठी लेखिदिएर भएको रहेछ नि त, यसलाई कसरी हेर्नु?
होइन, त्यो त अब त्यो ग्रेट डिबेट सुरु नभएको बेलाको हुनसक्छ। त्यो ग्रेट डिबेट सुरु नहुँदा त अब त्यो चाहिँ ख्रुश्चेभ र ऊ भन्ने पहिलेदेखि नै डिमार्केसन हुने कुरा त भएन, त्यो त पछि गएर चाहिँ नि भयो। त्यो चाहिँ ख्रुश्चेभ आइसकेपछि भएको कुरा हो। त्यो स्टालिन हुँदासम्म त एउटै त थियो, स्टालिनलाई सपोर्ट गर्नु र माओलाई सपोर्ट गर्नु एउटै जस्तो हुन्थ्यो त्यतिखेर, त्यो भएको पनि हो।
तर चाहिँ रायमाझीको चाहिँ के हो त भनेदेखि उहाँ चाहिँ जानेर एकदम क्लियर भएर नै रुसको पक्षमा जानुभएको हो। त्यसकारण त्यो पनि होला।
तर तपाईँले भनेको त्यति हुँदा हुँदै पनि जस्तो अफगानिस्तानमा जाहिर शाहको सत्ता विस्थापित भयो, वास्तवमा जाहिर शाहको सत्ता विस्थापित हुनु त उनका ज्वाइँ दाउदलाई अमेरिकनहरूले प्रयोग गरे र सेना हात लिएर जाहिर शाहलाई विस्थापित गरेपछि त्यसपछि सोभियत सङ्घले हस्तक्षेप गर्यो। त्यति बेलाको सोभियत सङ्घले हस्तक्षेप भनौँ, जस्तो सोभियत सेना नै पठायो त्यहाँ बारबारा कर्मालको सरकार बन्यो। तर त्यो तपाईँको जस्तो केशरजङ उहाँले उहाँको त सम्झना र चिन्तन भन्ने पुस्तकमा पनि छ। अब यो सोभियत सेनाले जो हस्तक्षेप गर्यो, जो प्रवेश गर्यो अफगानिस्तानमा, त्यसलाई समर्थन दिने कुरामा केशरजङ रायमाझीले दिनु भएन। किन भन्दा त्यो कुनै पनि राष्ट्रको एउटा स्वाधीन राष्ट्रमा अर्को राष्ट्रले त्यसरी सेना पठाउनु उपयुक्त हुँदैन। त्यसकारण यो विषयमा म तटस्थ छु, मैले चाहिँ समर्थन गर्न सक्दिनँ। त्यो उहाँको सम्झना र चिन्तनमा पनि छ। त्यसलाई कसरी हेर्ने? त्यसले त उहाँ रुस पक्ष भएको पनि त देखिएन नि त।
अनि त्यसो त कतिपय घटनाहरू चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि सबै एकै ठाउँमा हुनुपर्छ भन्ने छैन त्यो, किनभने आफ्नो पार्टीको आफ्नो स्वत्व पनि हुन्छ, फेरि पार्टीले आफ्नो खालको निर्णय पनि गरेका हुन्छ, पार्टीको निर्णयप्रति सबै प्रतिबद्ध हुने कुरा आइहाल्छ कम्युनिस्ट पार्टीमा। त्यसकारण त्यो चाहिँ भएको हुन्छ, त्यो विभिन्न ठाउँमा त्यो हुने गरेको छ। तर चाहिँ उहाँ आफ्नो पार्टीकै जुन परराष्ट्र नीति अथवा अन्तर्राष्ट्रिय सम्बन्धको व्याख्या गर्दाखेरि चाहिँ उहाँ चाहिँ क्रुश्चेभकै लाइनमा भन्नु
उहाँ भनेपछि उहाँ शान्तिपूर्ण लाइनमै उहाँ रहनुभयो भने तपाईँहरूको चाहिँ त्यो मान्यता।
उहाँ।
जस्तो उहाँलाई जस्तो महेन्द्रले, उहाँको त माओ सेतुङसँग पनि राम्रै सम्बन्ध रह्यो। जस्तो 1961 को जो राजा महेन्द्र र लिउसाजीबिच जो नेपाल चीन सीमा सम्बन्ध भयो त्यसमा पनि उहाँको भूमिका छ। अघोषित रूपमा उहाँको र टङ्कप्रसाद आचार्यको भूमिका देखिन्छ। अब यहाँ पश्चिमी मिडियाहरूले त बिपी बिपी भनेर बढी के भन्दा उचाल्छन्। त किन उचाल्छन् भन्दा पश्चिमी तपाईँको चाहिँ एजेन्डा बोक्ने पात्र भएको उनीहरूले उठाउँछन्। उनीहरूले रायमाझी र टङ्कप्रसादको नाम चाहिँ लिँदैनन् होइन। जस्तो यस्तो शान्तिपूर्ण तपाईँको चाहिँ नीति लिएको हुँदाहुँदै पनि तपाईँको शीतयुद्धकालमा जस्तो स्वयं यहाँ तपाईँको एकदम क्रान्तिको जस्तो 1949देखि 76सम्म त माओ सेतुङ नै हुनुहुन्छ, तपाईँहरूले पनि माओ सेतुङलाई आदर्श नै मान्नुहुन्छ। तर जस्तो मोहन विक्रम सिंह, पुष्पलाल उनीहरूलाई माओ सेतुङले कहिले पनि इन्ट्री दिनु भएन, रायमाझी र मनमोहनलाई मात्र दिनुभयो, जसलाई संशोधनवादी अथवा दक्षिणपन्थी भन्ने गरिन्थ्यो। र फेरि तपाईँको झन् रायमाझी र महेन्द्रसँग माओ सेतुङले नेहरूभन्दा प्रगतिशील हो, अहिले आफ्नो राष्ट्र बचाउने कुरामा सहयोग गर भन्नुलाई कसरी हेर्नुहुन्छ अहिलेको कोणबाट हेर्दाखेरि?
त्यो चाहिँ नेपालको क्रान्तिको दुईटा पक्षहरू थिए, एउटा डेमोक्रेसी, अर्को चाहिँ राष्ट्रियता, दुईटा थियो। र त्यो बेलामा चाहिँ माओको चाहिँ सोच के हो भने उहाँले कम्युनिस्टहरूलाई धेरैलाई भेट पनि दिनुभयो, विश्व कम्युनिस्ट आन्दोलनलाई सहयोग पनि पुर्याउनु भयो। त्यसो हो त भने सबभन्दा बढ्ता माओलाई मान्ने त चाहिँ नि झापा क्रान्तिकारी थिए। हाम्रो चिनको अध्यक्ष हाम्रो अध्यक्ष भन्थे, त्यो भए पनि उहाँलाई यो नारा गलत छ भन्थे, तपाईँहरूको अध्यक्ष तपाईँहरूकै देशको पार्टीको अध्यक्ष हुन्छ, म हुँदैन। र चाहिँ त्यहाँबाट भारतका नेताहरू चाहिँ चिनका पार्टीलाई भेट्नु भनेर गए, यहाँबाटै भेट्नु भनेर गए। उहाँको भनाइ के थियो भने तपाईँहरू चाहिँ नेपालको विषयमा तपाईँहरूले निर्णय गर्नु, हामीले निर्णय गरेर पठाइदिने हो, चिनको विषयमा हामी आफै गर्छौँ, तर नेपालको विषयमा अन्तिम निर्णय तपाईँहरूको हाम्रो सुझाव हो। सुझावको हिसाबले तपाईँहरूको राष्ट्रिय स्वाधीनताको विषय उठ्दाखेरि चाहिँ त्यो के हो भनेदेखि यो नेहरूभन्दा चाहिँ राजा महेन्द्र राष्ट्रियताको निम्ति चाहिँ तुलनात्मक रूपले चाहिँ ऊ ठिक छ भनेर भने चाहिँ उहाँले भन्नुभएकै हो। किनभने नेहरूलाई उहाँले चाहिँ राष्ट्रवादी भन्नुहुन्न थियो, नेपालको राष्ट्रको विरुद्धमा भूमिका खेलेको हुनाले चाहिँ ऊ चाहिँ नेपाल राष्ट्रको हितमा चाहिँ काम गर्दैनन् उनले। जसरी काङ्ग्रेसहरूले चाहिँ प्रजातन्त्र ल्याइदियो, नेहरूको ठुलो भूमिका छ भन्ने छ नि, त्यसको विपरीत थियो उहाँ। किनभने नेपालको राष्ट्रिय स्वाधीनतामा उसले सहयोग गर्दैनन्, नेपालमाथि थिचोमिचो गर्ने भएको हुनाले हामीलाई त्यस्तो फरक केही पनि छैन। तर भूमिका हेर्दाखेरि चाहिँ अझ चाहिँ उसको भूमिका त, भारतको भूमिका त यो राजाको भन्दा पनि खराब छ भनेर उनले कम्युनिस्टलाई पनि जस्तो उहाँले देख्नु भएको थियो त्यसै भनेको हो। कुन मामलामा हो भने राष्ट्रिय स्वाधीनताको मामलामा
त्यस अर्थमा त रायमाझीले महेन्द्रलाई सहयोग गर्नु ठिक रहेछ भन्नु पऱ्यो नि त।
होइन, त्यो त एउटा विषय मात्रै होइन। कम्युनिस्ट आन्दोलनको त कसरी कुन क्रान्ति हुन्छ नेपालमा भन्नेमै उहाँसँग परिहाल्यो। किनभने नेपालमा नयाँ जनमोर्चा
राष्ट्रियताको कोणबाट त ठिक भन्नु पऱ्यो नि उहाँलाई,
राष्ट्रिय कोण पनि अवधिभरि हुन्छ नि, कुनै अवधिमा ठिक हुन्छ। किनभने मूल नीति गडबड भइसकेपछि त त्यो त विशेष विशेष अवस्थामा ठिक पनि हुन्छ, विशेष अवस्थामा त्यही नीति गलत पनि हुन्छ।
तर नेहरूकालीन अवस्थामा उहाँले महेन्द्रलाई सहयोग गर्नु त ठिकै थियो नि, नेहरू या इन्दिराकालीन समयमा।
होइन, त्यो त यो त सबैको लागि राष्ट्रिय स्वाधीनता त प्रिय हुने कुरा भयो। राष्ट्रिय स्वाधीनताको साथसाथै के हुनुपर्थ्यो भने राष्ट्रिय देशभित्र चाहिँ जनतालाई स्वतन्त्रता पनि त दिनु पऱ्यो, पार्टी स्वतन्त्रता पनि हुनुपर्थ्यो होइन। पारिवारिक शासन सञ्चालन गर्ने हुनु हुँदैन थियो। त्यो राजाको पक्षमा त्यसरी त कहिले पनि थिएनन् माओहरू त, राजतन्त्र हुनु हुँदैन भन्ने नै हो। तर तुलना गरेर हेर्दाखेरि ऊ चाहिँ अझ बढ्ता भएको हुनाले बरु यही ठिक छ भन्ने मात्रै हो।
अब त्यो माओकालीन चीन र अब अहिलेको सी जिनपिङकालीन चीन भनौँ, किनभने हामीलाई दाँतमा पहिलो ढुङ्गा कहाँ लाग्यो भन्दा सी जिनपिङकालीन चीनमा लाग्यो होइन। जस्तो कुनै समय मानसरोवर पनि नेपालमा थियो, जस्तो अहिले त्यही मानसरोवरलाई केन्द्र बनाएर लिम्पियाधुरा, लिपुलेख र कालापानी जो नेपालको क्षेत्रबाट भारत र चीनले सम्झौता गरेका छन्, त्यो किनभने जुम्ला राज्य अन्तर्गत मानसरोवर थियो, 22-24 राज्य अन्तर्गत, त्यो पछि बहादुर शाहकालीन समयमा एकीकरण भयो। जस्तो तिब्बत र तपाईँको ताइवान त चीनको अभिन्न अङ्ग हो, त्यसमा कुनै चाहिँ ऊ रहेन। किनभने जस्तो अब बहादुर शाहकालीन समयमा तिब्बतसँग युद्ध हुँदाखेरि स्वयं चीन आएको थियो र चीनसँग युद्ध भएर बेत्रावती सन्धि भएको छ होइन, त्यो चीनको अङ्गै थियो भन्ने कुरा त त्यो इतिहासले पनि देखाउँछ। नेपाल त त्यहाँ लडेकै छ चीनसँग, जस्तो ताइवान पनि चीनको हो। अब यो हिसाब किताबबाट तपाईँको जो जङ्गबहादुर राणाले, अब यहाँ त जङ्गबहादुरलाई फेरि राष्ट्रवादी भनिदिने पनि छन्, किनभने ब्रिटिसहरूको आडमा कोतपर्व गरेर उसले चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याएको हुनाले राष्ट्र। तर जङ्गबहादुरले गरेको अर्को गद्दारी त्यति बेला के छ भन्दा जो मानसरोवर नेपालको थियो त्यो चिनियाहरूसँग सम्झौता गरेका छन्। अब यो लिम्पियाधुरा लिपुलेखको विवाद सँगसँगै नेपालले मानसरोवर मुद्दा उठाउँदाखेरि उपयुक्त हुन्छ कि हुँदैन, यसलाई कसरी हेर्नु भएको छ?
अब एउटा के हुन्छ भनेदेखि यो अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ स्थापित भइसकेका मान्यताहरू जुन छन् होइन भने, किनभने यो त विश्वमा चाहिँ विभिन्न देशहरूमा विभिन्न खालका व्यवस्थाहरू थिए, त्यहाँ विभिन्न खालका सङ्घर्षहरू भए, विभिन्न सम्झौता भए छिमेकी देशहरूसँग, यी सबै कुराहरू भए। अब त्यसको मापदण्ड के हो त भनेपछि न्यायपूर्ण जुन हो त्यही मापदण्ड हो। तर पछाडि कहाँ फर्केर कहाँसम्म पुग्ने त भन्ने कुरा चाहिँ एउटा स्थापित भइसकेको कुरामा जानुपर्ने हुन्छ। अब यहाँ अहिले के अरे ग्रेटर नेपाल भन्ने पनि आएछ नि, त्यो ठिक हो कि बेठिक हो? त्यो ग्रेटर नेपाल नेपालभित्रै थियो कि थिएन भन्दा थियो, तर अहिले छ कि छैन भन्दा अहिले छैन। अब हामी ग्रेटर नेपालको लागि लड्ने कि नलड्ने, लडी साध्य छ कि छैन त्यो भन्ने कुरा आयो। त्यसो हुनाले चाहिँ नि यो विषयहरूमा चाहिँ अब इतिहासमा कहाँसम्म फर्केर जाने हो? इतिहासमा हल भइसकेका कुराहरू चाहिँ हामीले फेरि गर्दाखेरि अन्तर्राष्ट्रिय जगतले चाहिँ हामीलाई के भन्ला, हामीले न्याय त्यो ठिक गरेका छौँ कि बेठिक गरेका छौँ भनेर हामी सबैले सोच्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ अब यस्ता यी सबैलाई हामीले पुनर्मूल्याङ्कन गर्दाखेरि चाहिँ यसलाई पनि आधार बनाउनुपर्छ, ऐतिहासिक तथ्यहरूलाई पनि आधार बनाउनु पर्यो। अब त्यो त अब नेपाल फर्केर जाँदा कतै राम्रो हुन्छ, कतै नराम्रो हुन्छ।
होइन, जस्तो अब सुगौली हामीले कृत्य सुगौली सन्धिकै कुरा गर्दा पनि जस्तो ग्रेटर नेपाल त हामीले हेर्नै पर्ने हुन्छ होइन, इतिहासको तथ्यमा त त्यो त हेर्नै पर्ने हुन्छ। भनेपछि अब अहिले जस्तो यहाँ कहाँनिर आयो भन्दा त्यो त्रिदेशीय बिन्दु त हो, 1961 मा स्वयं लिउसाओचीले राजा महेन्द्र लिउसाओचीको हस्ताक्षर छ, त्यो नेपालको हो भन्ने कुरा चीनले स्वीकारेको पनि छ। त्यति गर्दा गर्दै त्यो सबै कुरालाई आँखा चिम्लेर अहिले भारत र चीनले जो यो सम्झौता गरिसकेपछि अब बहादुर शाहकालीन समयमा नेपाल एकीकरण हुँदाखेरि त मानसरोवर पनि नेपालकै हो होइन, त्यो त त्यो ग्रेटर नेपाल सँगसँगै त मानसरोवर पनि त छ नि होइन, त्यो मुद्दा त छ नि त होइन। त्यसकारण जस्तो योगी नारायणनाथको यस विषयमा लडाइँ थियो, योगी नारायणनाथले कहिले पनि जङ्गबहादुरलाई राष्ट्रवादी भन्नुहुन्न होइन, यो विदेशी दलाल हो नै भन्नुभयो। यस विषयमा उहाँ पछिका राजाहरूसँग पनि उहाँको अन्तरसङ्घर्ष रह्यो, बाहिरकाले त बुझ्न सकेनन् योगीजीलाई।
एकदम अब राजाको नजिक, महेन्द्रको नजिक भनेर बुझे, तर उहाँको एजेन्डाको लडाइँ थियो क्या। उहाँ त एउटा योगी हो, उहाँ सांसद हुन, मन्त्री हुन अथवा प्रधानमन्त्री हुन उहाँले दलाली गरेको कुरा त होइन नि त। उहाँ त नेपाल एकीकरणको लिगेसीको लडाइँ लड्नु भएको क्या, एजेन्डाको लडाइँ लड्नु भएको। उहाँ त अझ एउटा ब्रह्मचार्य पालन गरेको योगी हो होइन, उहाँ त गृहस्थ योगी पनि होइन, होइन फक्कड योगी हो। एउटा फक्कड योगी त स्वार्थको लागि लड्या त हुँदैन नि त। त्यो त उहाँ त के भन्दा तपाईँको त यो एकीकरणको लिगेसीको लागि लड्नु भएको थियो होइन। उहाँले यो कुरा उठाउनु भएको थियो क्या। यो कुरा त्यति चाहिँ के भन्दा बढी प्रचारमा चाहिँ आएन। यो मैले अहिले किन भन्दाखेरि जब चिनले यो सम्झौता गरिसकेपछि अब त्यो मुद्दा पनि त रह्यो नि, अन्तर्राष्ट्रिय रूपमा त हामीले के भन्दा मानसरोवरको मुद्दा पनि त उठाउन सकेनौँ र।
अब त्यो मुद्दा उठाउने विषयहरू के भनेको भने यो जो लिपुलेखको मुद्दा जुन हो, यो मुद्दा निरन्तर जारी छ, यो बिचमा ग्यापै छैन। कसै न कसैले उठाइराखेको छ नि यो मुद्दा त। यो मुद्दा उठेको छ, कैयौँ हाम्रा छिमेकीहरूले पनि त्यहाँ चाहिँ हस्ताक्षर गरेका छन्, त्यो पनि प्रमाणहरू छ। भनेपछि यो विश्वले चाहिँ नि यसलाई के गर्छ भनेदेखि रिकग्नाइज गर्छ कि यो दाबी उनीहरूको ठिक छ भनेर कसै न कसैले त्यसलाई देशलाई प्रतिनिधित्व गर्ने शक्तिले उठाइराखेको छ त्यो। जस्तो हामीले ज्ञापन पत्र दियौँ, अब त्यही ज्ञापन पत्र दिँदाखेरि 16मा ज्ञापन पत्र दिँदाखेरि त्यतिखेर त्यसको महत्त्व भएको थिएन। अब अहिले तपाईँले चाहिँ नि त्यसलाई त्यसको महत्त्वलाई उजागर गर्नु हो, किनभने चिनिया दूतावासलाई त अरूले त दिएका थिएनन्, हामीले दिएका थियौँ।
होइन, मैले यो परिथापाजीको पनि लिएँ, मैले त्यसपछि तपाईँकोमा आउँदैछु।
हो, त्यसो हुनाले चाहिँ नि त्यो निरन्तरता पायो त्यसले, सानै घटना भए पनि त्यसको ऐतिहासिक महत्त्व हुन्छ। त्यसो हुनाले चाहिँ अहिले हामीले ऐतिहासिक
होइन, त्यो त इतिहास र भूमिको रक्षाको विषय उठाएको हो नि त। त्यो त तपाईँहरूले पार्टीको हितको कुरा उठाएर ज्ञापन पत्र दिन जानुभएको त होइन, हाम्रो पार्टीलाई केही देऊ भन्न जानुभएको त होइन।
होइन होइन होइन
हाम्रो भूमि हो, त्यसमा के भन्दा चीन र भारतले मिलेर सम्झौता गर्नु हुँदैन, नेपालको राष्ट्रिय स्वाधीनताको सम्मान गरोस् भनेर जानुभएको होइन, त्यो मुद्दा उठाउनु भएको हो नि त, पार्टीगत मुद्दा त उठाउनु भएन।
हो हो। त्यसो हुनाले त्यो मुद्दालाई हामीले अझ थप गर्नुपर्छ, त्यो अन्यायपूर्ण भएको छ भनेर भन्दै जानुपर्छ। अहिले के अरे तुफान आइहाल्छ अहिले नै त्यही इस्युलाई भनेर भन्ने त नहोला, तर त्यो इस्यु चाहिँ के हुन्छ, स्थापित हुँदै जान्छ। अब अरू कैयौँ इस्युहरू छन् यस्ता, हामीले उठाउँदाखेरि फाइदा हुने इस्युहरू पनि छन्, कुनै इस्युहरू उठाउँदाखेरि फाइदा नहोला। त्यस कारण चाहिँ त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा त्यसको चाहिँ स्थापित कति भएको छ, यी धेरै कुराहरू हेरेर अब यो एउटा पार्टीको मात्रै कुरा पनि भएन, त्यो यो त सम्पूर्ण नेपालीको जनताको भयो। त्यस कारण कतिपय इस्युहरू चाहिँ पुराना इस्यु पनि थप भएका हुन्छन्, कतिपय छोडिदिएका हुन्छन्, यस्तै भइरहेको हुन्छ, कम्प्लिकेटेड छ नि यो स्थिति त। त्यसो हुनाले चाहिँ हामीले चाहिँ अहिलेको इस्युलाई त हामीले छोड्ने कुरै भएन। अब अन्य इस्युहरूमा पनि ऐतिहासिक महत्त्व, त्यसको लिग्यालिटी कति हो, उठाउनु जायज हुन्छ कि हुँदैन, त्यो हामीले चाहिँ सल्लाह गरेर त्यो उठाउने नउठाउने भन्ने निर्णय गर्दा ठिक हुन्छ जस्तो लाग्छ।
अब अन्तिम अन्तिमतिर जाउँ। तपाईँ स्वयं नेपालको एउटा क्रान्तिकारी आन्दोलनमा पनि जोडिनु भयो, नेपालको एउटा परिवर्तनकारी आन्दोलनमा पनि जोडिनु भयो। तपाईँहरूले जहिले पनि उठाउनु भइरहेको छ प्रचण्ड बाबुरामको गद्दारीको कारण हामीले राष्ट्रिय स्वाधीनता र अग्रगमनका निमित्त गरेको क्रान्तिमाथि घात भयो भनेर तपाईँहरूबाट ल छुट्टै पार्टी बनाउनु र फेरि तपाईँहरूबाट पनि विद्रोह गरेर जानुभएको थियो नेत्र विक्रम चन्द विप्लव। यो केही दिन पहिला प्रचण्ड विप्लवकोमा पुग्नुभयो र अहिले एकताको चर्चा चलेको छ, किनभने उहाँ त अब प्रचण्ड बाबुरामको महापतन भनेर पुस्तक लेख्ने पनि हो होइन। यो म किन भन्दा तपाईँ त आन्दोलनसँग जोडिएर आएको हुनाले मैले यो अन्तिम प्रश्न गरेँ, यसलाई कसरी हेर्नु भएको छ अहिलेको यो एकतालाई?
अब त्यो चाहिँ उहाँले महापतन लेख्नुभयो र चर्कै विरोध चाहिँ प्रचण्ड र बाबुरामको उहाँले गर्नुभयो र हाम्रो पार्टीसँगबाट अलग हुनको निम्ति उहाँले त्यसैलाई मुख्य आधार बनाउनु भयो। हामीले जे भयो त्यो ठिकै छ, अब हाम्रो पनि दायित्व छ उनलाई एक्सपोज गरिदिने जनताको बिचमा र हामी क्रान्तिलाई अगाडि बढाएर लैजाने, त्यसका कार्यभारहरू पुरा गर्न बाँकी नै छ। अब हामी चाहिँ अलग हुनु हुँदैन, त्यसरी तपाईँ अलग हुनु नसोच्नुहोस् भनेर हामीले भनेपछि अब चाहिँ छिटै नै सम्भावना छ त्यसको, त्यसकारण मलाई गर्न दिनुहोस् भनेर भन्नुभएको उहाँले। अहिले आएर जब त्यो पुग्नु भएपछि परिवर्तन कसमा आयो त त्यो बेलादेखि भनेदेखि बाबुराम र प्रचण्डमा आएन कि विप्लवमा आयो, उनी चाहिँ चेन्ज भयो। फेरि चेन्ज भएर चाहिँ अब अहिले जुन लाइन लिएका छन् विप्लवले, त्यो।
त्यो त प्रचण्डसँग मिल्छ, बाबुरामसँग मिल्छ त्यो लाइन त। भनेपछि लाइन चाहिँ मिल्ने, लाइन मिल्नेसँग उनी किन यत्रो भौतारिए यत्रो दिनसम्म? त्यसले त कतिपय क्षति पनि पुर्यायो फेरि त्यसले नेपाली जनतालाई। त्यसो हुनाले त्यो किन भयो त भन्दाखेरि उनी फर्केर फेरि पुरानै ठाउँमा प्रचण्ड र बाबुरामकै कित्तामा उनी फर्केर गए। यो कुरा धेरै अगाडि नै उठेको हो, यो एकता भन्ने कुरा। त्यो सँगसँगै के कुरा के उठेको थियो भने मलाई चाहिँ महासचिव बनाइदिनुपर्छ भन्ने चाहिँ विप्लवको भयो। अब यहाँ महासचिवको लागि अरू नै यहाँ दावेदार भइरहेका छन्, उनीहरूले खोजेका छन्, नत्र भनेदेखि हामीलाई पनि चाहियो भनेर पाखुरे निमट्न थालिसके भन्ने कुरा आएको थियो।
जस्तै जनार्दन र प्रचण्ड बीच पनि टकराव सुरु भएको छ।
टकराव सुरु भएको छ, आफ्नै भित्रकालाई यहाँ समस्या भइसक्यो, अनि नव आगन्तुकलाई त उनीहरूले त स्वागत गर्ने कुरा नै भएन। त्यस हुनाले त्यो त्यत्तिकै स्थगित भएको थियो। अहिले फेरि अब विप्लव चाहिँ कति बेला चाहिँ प्रचण्डसँग एकता गर्नु जस्तो गरेर उनीहरू त्यो प्रचण्डलाई पछि लागिरहेका छन्। प्रचण्डको अब कहिले घरमा बोलाउने, कहिले के गर्ने, यो सबै चलिरहेको छ। अब मलाई के लाग्छ भने यदि विप्लवले चाहिँ त्यो स्ट्यान्ड छोड्यो भनेदेखि त अब जुन जहाँ भए पनि म गर्छु भन्नेमा पुग्यो भनेदेखि त सजिलै होला। तर होइन, मलाई महासचिवै चाहिन्छ, म पनि त जे भए पनि महासचिव भएँ, जत्रो पार्टी भए पनि त्योभन्दा तलतिर म झर्दिनँ भन्यो भने अलिकति प्रतीक्षा गर्नुपर्छ होला यो एकताको चाहिँ।
भनेपछि यो दुईटाको समान स्वार्थ बीचको एजेन्डाको एकता होइन कि यो स्वार्थ बीचको एकता हो, यो कुनै नीति र एजेन्डा बीचको।
स्वार्थ होइन, स्वार्थको बिचको एकता होइन।
र तपाईँले व्यस्तताका बावजुद यो महत्त्वपूर्ण समय दिनुभयो। विशेष त विषय लिम्पियाधुरा, लिपुलेख र कालापानी नै थियो। यसमा हामीले भू राजनीतिक सन्दर्भमा पनि छलफल गऱ्यौँ। यो समय दिनुभएकोमा धन्यवाद।
र हाम्रो विचारहरू जनताको बिचमा पुर्याउने अवसर दिनुभयो, धन्यवाद।